वन्दे वन्दन तुष्ट मानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्ण निखिलैश्वर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्यविभवं सत्यः प्रियं सत्यदं विष्णु ब्रह्मतनुं स्वकीय कृपयोपातत्कृतं शङ्करम्। जसको मन केवल वन्दनाले मात्र प्रसन्न रहन्छ, जसलाई प्रेम अत्यन्त प्यारो छ, जो प्रेम प्रदान गर्नेवाला पूर्णानन्दमय भक्तहरूको अभिलाषा पूर्ण गर्ने सम्पूर्ण ऐश्वर्यको एकमात्र आवासस्थान र कल्याण स्वरूप हुनुहुन्छ। सत्य जसको श्री विग्रह हो, जो सत्यमय हो, जसको ऐश्वर्य त्रिकाल बाधित छ, जो सत्यप्रिय एवं सत्यप्रदाता हुनुहुन्छ, ब्रह्मा र विष्णु जसको स्तुति गर्दछन्, स्वेच्छा अनुसार शरीर धारण गर्नेवाला तिनै भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु मिति 2083 साल वैशाख शुक्ल पक्ष चतुर्दशी तिथि चित्रा नक्षत्र वैशाख महिनाको 17 गते आज बिहीबार, तदनुसार 30 अप्रेल 2026 गरकर्ण चरयोग कन्या राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 51 पलाको रहेको छ। प्रातः सूर्योदय 5:28 हुनेछ भने सूर्यास्त 6:36 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज तपाईको महत्त्वपूर्ण कामहरू समयमा सम्पादन गर्न सकिनेछ। शत्रुहरूबाट भने सतर्क रहनुहोला। आफन्तहरूको साथ र सहयोग मिल्नेछ। कानुनी परामर्शको पक्ष सबल रहनेछ। राजनीतिक क्षेत्रमा प्रभाव बढ्नेछ। मध्याह्नपछि प्रेममा विश्वासको सृजना हुनेछ। अध्ययन अध्यापनमा प्रगतिको योग रहेको छ। सफल कार्य प्रयास वा लगनशीलताले प्रतिद्वन्दीहरू आफैपछि हट्नेछन्। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। व्यावसायिक यात्रा गर्ने अवसरका साथै धार्मिक यात्राका योग समेत पाइनेछ। राशि वृष। आज साहसिक कार्य गर्ने समय रहेको छ। युवा वर्गहरूमा आफ्नो करियरलाई लिएर नयाँ बाटो खुल्नेछ। स्वास्थ्यमा भने कमजोरीको अनुभूति रहला। विद्यार्थीहरूको लागि शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। साझेदारी व्यापारमा लाभदायक रहनेछ। नयाँ कामको थालनी गर्दा मनोबल उच्च रहनेछ। यसैले काम, सोच र व्यवहारमा नयाँ सुरुवात हुने देखिन्छ। आफ्ना विचार स्पष्ट राख्दा सकारात्मक प्रतिक्रिया पाइनेछ र घर परिवारसँग सन्तुलित व्यवहार राख्नुहोला। राशि मिथुन। आज तपाईको ध्यान केन्द्रित गरेर गरिएका कामले सफलता दिलाउनेछ। आफ्नो काम र सोचले नयाँ सुरुवात हुनेछ। नयाँ निर्णयको प्रभावले कार्यमा सहजता प्राप्त होला। आफूले नसोचेका कामबाट उपलब्धि प्राप्त हुनेछ। आफ्नो कुरा स्पष्ट राख्दा सकारात्मक प्रतिक्रिया पाइनेछ। धैर्य र पराक्रमले आँटेको कार्य सम्पादन गर्न सकिनेछ। विद्यार्थीहरूमा अध्ययन अध्यापन र लेखन कलाको क्षेत्रमा आज सहजता रहनेछ। धेरै दौडधुप रहनाले स्वास्थ्यमा सचेत रहनुपर्ने देखिन्छ। राशि कर्कट। आज शुभारम्भमा अवसर प्राप्त भए पनि ठूला निर्णयहरू लिँदा संयमता अपनाउनुहोला। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला, तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नामदाम र इनाम प्राप्त हुनेछ।
व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन आनन्दित हुनेछ। राशि सिंह। आज तपाईको धर्म कर्ममा मन जानेछ। आफ्नो विगतलाई समयले ताजगी गराउनेछ। आज एकान्त प्रिय दिन रहेको छ। अनावश्यक चिन्ता नगरी आफ्ना काममा अगाडि बढ्नु उपयुक्त होला। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। आज विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुटा आश्वासन दिनेहरूलाई तह लगाउन सकिनेछ। आसमरेका काम बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट टाढै रहनु होला। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै व्यवसायका लागि यात्रा गर्ने अवसर जोड्न सक्छ।
राशि कुम्भ। आज विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिजहरू त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने योग रहेको छ। राशि मीन। आज बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मनः निमित्तानि च पश्यामि विपरीतानि केशव। अर्जुन भन्दछन्, म यहाँ धेरै बेर रहन असमर्थ छु। मैले आफैलाई भुलिरहेको छु र मेरो शिर घुमिरहेको छ। हे कृष्ण, मलाई त केवल अमङ्गलको कारण मात्र देखिन्छ। तात्पर्य आफ्नो अधैर्यका कारण अर्जुन युद्धभूमिमा उभिएर रहन असमर्थ थिए र आफ्नो मनको यो दुर्बलताका कारण उनको आत्मा विस्मृति भइराखेको थियो। भौतिक वस्तुहरूका प्रति अत्याधिक आसक्तिका कारण मनुष्य यस्तो मोहमा स्थितिमा पर्दछ। भयं द्वितीय विनिवेशतः स्यात्। भगवतको एकादश स्कन्ध भाग भनिएको छ कि यस्तो भय तथा मानसिक असन्तुलन ती व्यक्तिहरूमा उत्पन्न हुन्छ कि जुन भौतिक परिस्थितिबाट ग्रस्त हुन्छ। अर्जुनलाई युद्धभूमिमा केवल दुःखदायी पराजयको नै प्रतीत भइराखेको थियो। ऊ शत्रुहरूमा विजय प्राप्त गरेर पनि सुखी हुन सक्दैनथे। निमित्तानि विपरीतानि शब्द महत्त्वपूर्ण हुन्छ। जब मनुष्यलाई आफ्नो आशयहरू केवल निराशा प्रतीत हुन्छ र ऊ सोच्दछ कि म यहाँ किन छु, के गर्दैछु, अनि मात्र प्रत्येक प्राणी आफ्नो स्वार्थमा रुचि राख्दछ। कसैलाई पनि परमात्मामा रुचि हुँदैन। कृष्णका इच्छाबाट अर्जुन आफ्ना स्वार्थका प्रति अज्ञान देखिन्छ। मनुष्यका वास्तविक स्वार्थता विष्णु या कृष्णमा निहित छ। बद्धजीव यसलाई बिर्सिदिन्छ र त्यसैले मनुष्यलाई भौतिक कष्टको सम्झना गर्नुपर्दछ। अर्जुनले सोचे कि उनको विजय केवल उनको शोकको कारण बन्न सक्दछ। न च श्रेयनुपश्यामि हत्वा स्वजनमाहवे न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च। अर्जुन अगाडि भन्दछन्, हे कृष्ण, यस युद्धमा आफ्ना नै स्वजनहरूको वध गर्नाले न त मलाई कुनै राम्रो हुन्छ र न म कुनै प्रकारको विजय, राज्य या सुखको इच्छा राख्दछु। यो मनुष्यको स्वार्थ विष्णु या कृष्णमा हुन्छ। सारा बद्ध जीव शारीरिक सम्बन्धीहरूका प्रति आकर्षित हुन्छ। ऊ यस्तो परिस्थितिमा प्रसन्न रहन्छ। यस्तो देहात्मा बुद्धिका कारण ऊ भौतिक सुखको कारण पनि बिर्सन सक्दछ। अर्जुन त क्षत्रियको नैतिक धर्मलाई पनि भुलेका थिए। भनिन्छ कि दुई प्रकारको मनुष्य परम शक्तिशाली तथा जाज्वल्यमान सूर्यमण्डलमा प्रवेश गर्न योग्य हुन्छ। एउटा क्षत्रिय जो कृष्णको आज्ञाबाट युद्धमा मर्दछ तथा अर्को सन्यासी जुन आध्यात्मिक अनुशीलनमा लागिरहन्छ। अर्जुन आफ्ना शत्रुहरूलाई पनि मार्नबाट विमुख भइरहेका छन्। आफ्नो सम्बन्धीहरूको त अर्थै भएन। ऊ यो सोच्दछन् कि स्वजनहरूलाई मारेर उनलाई जीवनमा सुख कहिल्यै पनि प्राप्त हुँदैन, अत ऊ लडाईँको इच्छुक छैनन्। जस्तै भोक नभएको बेला भोजन बनाउने कुनै प्रयोजन हुँदैन। उनले त मन वन जाने चाहिँ निश्चय गरे, जहाँ एकान्तमा निराशमय जीवन व्यतीत गर्न सकौँ। परन्तु क्षत्रिय भएका कारण उनलाई आफ्नो जीवन निर्वाहका लागि राज्य चाहियो, किनकि क्षत्रियहरू कुनै पनि कार्य गर्न सक्दैनन्। परन्तु अर्जुनसँग राज्य छैन। त्यसका लागि राज्य प्राप्त गर्न एकमात्र अवसर युद्ध नै हो, जसमा आफ्ना बन्धुहरूसँग लडेर आफ्नो पिताका राज्यको उत्तराधिकारी प्राप्त गर्न चाहँदैनथे। त्यसैले ऊ आफूलाई जंगलमा एकान्तमा बास गरेर आफ्नो नैरस्यताको एकान्त जीवन बिताउन योग्य सम्झन्थे। किम नो राज्येन गोविन्द किम भोगैर जीवितेन वः एषामर्थे काङ्क्षितां नो राज्यं भोग सुखानि च। अर्जुनले भगवान कृष्णलाई गोविन्द भनेर सम्बोधन गरेका छन्, किनकि गोविन्द तथा इन्द्रियहरूको समस्त प्रसन्नताको विषय हुन्छ। यो विशिष्ट शब्दको प्रयोग गरेर अर्जुनले संकेत गरेका छन् कि कृष्णले यो बुझुन् भनेर। अर्जुनको इन्द्रिय कसरी तृप्ति हुन्छ भन्ने, परन्तु गोविन्द हाम्रो इन्द्रियहरूलाई तुष्ट गर्नका लागि होइन। यदि हामी गोविन्दको हृदयमा तुष्ट गर्ने प्रयास गर्दछौँ भने हाम्रो इन्द्रिय स्वतः तुष्ट हुन्छन्। भौतिक दृष्टिबाट प्रत्येक व्यक्ति आफ्नो इन्द्रियहरूलाई तुष्ट राख्न चाहन्छ र ईश्वर आफ्नो आज्ञा पालनका तरहले काम गरोस्, परन्तु ईश्वर उनीहरूको तृप्ति त्यहाँसम्म मात्र गर्दछ कि जति उसमा पात्रता हुन्छ, त्यति हदसम्म होइन कि जति ऊ चाहन्छ। परन्तु जब कोही यसको विपरीत मार्ग ग्रहण गर्दछ, अर्थात् जब ऊ आफ्नो इन्द्रियहरूलाई तृप्तिको चिन्ता नगरेर गोविन्दका इन्द्रियहरूको तुष्टि गर्न प्रयास गर्दछ, अनि मात्र गोविन्दको कृपाबाट जीवनको सारा इच्छा पूरा हुन्छ। यहाँ जति तथा कुटुम्बीहरूका प्रति अर्जुनको प्रगाढ स्नेह आंशिक रूपले यी सबैका प्रति उनको स्वाभाविक करुणाको कारण बन्दछ। अतः यो युद्ध गर्नका लागि तयार छैनन्। हर व्यक्ति आफ्नो वैभवको प्रदर्शन आफ्नो मित्र तथा परिवारजनका समक्ष गर्न चाहन्छ, परन्तु अर्जुनलाई जसका सारा मित्र तथा परिवारजन युद्धभूमिमा मारिन्छन्, यो विजय पश्चात उनीहरूका साथमा वैभवको उपयोग गर्न सक्दैनन्। भौतिक जीवनको यो सामान्य लेखाजोखा हो। आध्यात्मिक जीवन यसबाट सर्वथा भिन्न छ, किनकि भक्त भगवानका इच्छाहरूको पूर्ति गर्न चाहन्छन्। अतः भगवत इच्छा भएपछि ऊ भगवानका सेवाका लागि सारा ऐश्वर्य स्वीकार गर्न सक्दछ। मानव जीवनमा संस्कारलाई महत्त्वपूर्ण मानिन्छ। व्यक्तिको सोच र कार्यले सबै संस्कारहरूलाई फलाउने फुलाउने काम गर्दछ। त्यसैले संस्कारलाई महत्त्वपूर्ण बनाएर राख्नु हितकर हुन्छ। पूर्वजन्मको संस्कार यस जन्ममा त रहन्छ नै, जन्मपछि पनि एक एक क्षण त्यसको चरित्र निर्माणमा त्यो संस्कार सहायक बन्दछ। वातावरण र सङ्गतिको प्रत्यक्ष र अप्रत्यक्ष संवेदना र मानसिक प्रतिक्रिया प्रारम्भमा तीव्र गतिले सम्पन्न हुन्छ, जो स्थायी प्रवृत्ति धारण गर्दछ। बाल्य अवस्थामा अवचेतन मनबाट आन्तरिक र बाह्य सबै वेदनाहरू अङ्कित भएर रहन्छ। यिनीहरूको प्रतिक्रिया संसारको आकार ग्रहण गर्नमा सहायक बन्दछन्। मनुष्यले स्वयं आफ्नो संस्कारप्रति सचेष्ट भएर विपरीत प्रभावोत्पादक कारणलाई शमन समयमा नै गर्नु उचित हुन्छ। सुसंस्कारको रङ जीवनलाई उत्सव बनाइदिन्छ। धर्म, शिक्षा, सेवा, आत्मजागृति एवं सद्गतिबाट संस्कारको परिमार्जन हुन्छ। विद्याका अनेक गुणहरू मिल्दछन्। स्वाध्यायबाट नयाँ दिशा प्राप्त हुन्छ। सत्सङ्गता प्राणवायु जस्तै हुन्छ। त्यसको क्षेत्र धेरै व्यापक छ। मन र शरीरबाट मानव आफ्नो जीवन राम्रो या नराम्रो बनाउन सक्दछ। सम्पूर्ण जीवन सत्सङ्गमा डुबेर रहन्छ। संस्कारको रङ्ग सार्वभौमिक परम्पराको जग हो, जुन अनादिकालसम्म उसका चरित्रमा प्रकट हुन्छ। महापुरुषको संस्कार समाजमा सदाचारको रङ छाडेको हुन्छ, जुन रङ हजार वर्षसम्म पनि यथावत रहन्छ। सेवा, प्रेम, त्याग, परमार्थ, दान, क्षमा, शील, शौर्य, धैर्य र भक्तिका अनेक रङहरू हर प्राणी आफ्नो शरीरद्वारा आफ्नो कालमा मनाउँदै आएका छन्। त्यसैले नै समाजमा एकताको अद्भुत सङ्गम बनाउन सफल भएको छ। रङ्गसँग जीवनको गहिरो सम्बन्ध छ। जस्तो प्रकार सुकेको पातपछि वसन्त आउँछ, मनमोहक फूलहरू फुल्दछन्, सर्वत्र प्रकृतिका रङहरूले आफ्नो सौन्दर्य छरिएको हुन्छ।
यसै प्रकार मानव जीवनका विभिन्न रङहरू निराशापछि आशाको सञ्चारमा परिणत हुन्छ। संस्कारहरू राम्रा भए विखण्डित भएकाहरूको एकताको सूत्रमा रास कहिल्यै पनि उपस्थित हुँदैन। वीरता छ भने क्षमा उसको चोरी बन्छ। यदि त्याग छ भने भक्तिका रङहरू स्वतः आउँछ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।